मतलब भ्युज नआएर मतलब यस्तो मोटिभेसन डाउन भइसकेको थियो कि, तर अहिले आएर रियलाइज हुँदैछ मलाई कि
ल हामीहरू ब्लग।
उयो पुलिसको गाडी आयो। So hello everyone guys, good morning, welcome to 365 vlog च्यालेन्जको vlog number 102मा। So guys, जहिलेदेखि मैले चाहिँ यो 100वटा कम्प्लिट चाहिँ भ्लग कम्प्लिट गरिसकेको छु, उहिलेदेखि म मेरो आफै भित्रबाट मोटिभेसन आइरहेको छ कि मलाई आफै भ्लग बनाउनलाई। मैले पहिला होइन यो 30वटा भ्लग मैले चाहिँ कम्प्लिट गर्ने बेला थिएँ, त्यति बेला मैले चाहिँ गिभअप गर्न लागेको थियो कि मैले सोचेको थिएँ कि अब मसँग हुँदैन, मैले चाहिँ गिभअप गरिदिन्छु त्यो डेली भ्लगको लागि। त्यो मसँग चाहिँ म गिभअप पुरै अलमोस्ट गिभअप नै गरिदिइसकेको थिएँ कि, त्यही पनि मैले भिडियो बनाउँदै गएँ बनाउँदै गएँ, अनि आज आएर 100वटा कम्प्लिट भइसकेको छ, अनि आज 102 भ्लग हो। सो अनि भित्रबाट मोटिभेसन आइरहेको छ कि पहिला मतलब भ्युज नआएर मतलब यस्तो मोटिभेसन डाउन भइसकेको थियो कि, तर अहिले आएर रियलाइज हुँदैछ मलाई कि यार भ्युजको कुरै छैन कि यता यो मेरो चाहिँ एउटा कम्युनिकेसन स्किल अनि के भन्छ कन्फिडेन्स स्किल, पब्लिकसँग बोल्ने स्किल, त्यो त डेभलप हुन्छ नि सोसियल मिडियामा आएर। सोसियल मिडियामा ग्रो नभएर त के भएर त्यो हाम्रो के भन्छ सोसियल स्किल त डेभलप भइरहेको छैन। त्यही भएर मलाई चाहिँ आफै भित्रबाट मोटिभेसन आइरहेको छ कि। तर गाइज यो सोसियल मिडियामा मैले चाहिँ ब्लग चाहिँ गर्दैछु या कुनै कन्टेन्ट बनाउँछु, त्योमा एक न एक दिन मैले चाहिँ सक्सेस पाउने नै छु, जुन मैले चाहिँ अहिले नै ग्यारेन्टीको साथ भनिदिइरहेको छु। सो अनि पछि हेर्दै जानु होला हजुर, मैले चाहिँ अहिले चाहिँ त्यत्रो रिस्पोन्स पाइरहेको छैन, किनभने अहिले चाहिँ अडियन्स कहाँ पुगिरहेको छैन होला मेरो भिडियो, अनि के थाहा म मेरो भित्र नै केही कमी होला त्यो कन्टेन्ट बनाउनमा, त्यही भएर जान नसकिरहेको होला त्यही पनि। सो अनि यो प्र्याक्टिस हुँदा हुँदै एक न एक दिन त जरुर हुनेछ। सो हेर्दै जानु होला हजुर, अनि सपोर्ट गरिदिनु होला हजुर पनि। म पनि केमा कम छु नि, पाखुरामा दम छ नि, आफ्नो दिल के छ यार योभन्दा अगाडि। गाइजहरू नुहाइसकेँ गाइजहरू अहिले, अनि लुगा पनि धोइसकेँ, अनि लुगा धुने बित्तिकै यार पानी पर्न थाल्यो थियो यार। यहाँको मौसम अनकन्डिसनल छ क्या यार, जति बेला पनि परिरहेको छ पानी। त्यहाँ नुहाएर अब रिल्याक्स गाइज रिल्याक्स। कोही केही बडी बन्छ यार, खतराको बडी बनाउनु पर्छ कि यार, होइन के। तर यार फिट मात्र यति पुग्छ कि, तर एकैचोटि पुरै बडी सरी यत्रो यार, त्यो म अलि राम्रो लाग्दैन कि। अहिले चाहिँ फिट छु म क्या, यदि यतिको बडी हुनु पऱ्यो गाइज, यति भए पुग्छ कि, नत्र त्यो ठुलो यस्तो यस्तो के भन्छ यार एथलेटिक्सहरू जस्तो पुरै बडी सरी फुलाएर यार यस्तो हुन्छ नि, त्यस्तो मलाई अलि मन पर्दैन कि, ठिक्कको हुन्छ कि आफ्नो यतिको मलाई अलि अलि अझै गर्नुपर्छ कि एक्सर्साइज है, त्यो पुरै फिट हुनलाई। गाइजहरू आज हेर्न सक्नुहुन्छ कस्तो कस्तो बाटोबाट जाँदैछ, आउँछ कि त्यो उसलाई त चल्नै गाह्रो छ भएको,
मेरो लगाउनु आउँछ हेर्न गएर। मैले भ्लगमा नहाले।
खुट्टा दुखेर उसको। रवि दाइ हजुर यता आउनु, हजुर के के भन्नु कि इक्जामको प्रिपरेसन कस्तो छ त हजुर?
हेर, इक्जाम देखेर पहिले पसिना छुटेछ।
इक्जामले पसिना छोडाइदिनु कि हजुरको आफै छुट्यो?
इक्जामले पसिना छुटाछ मलाई त। हेर, तिमीहरूलाई कस्तो छ भन्नु पऱ्यो।
मेरो ठिक ठिकै छ,
पास चाहिँ इजी भइहाल्छौ तिमी।
पास त भइहाल्छ, इजिली त होइन तर पढेर। अनि
आजसम्म कति पढ्यो? सबै एकचोटि हेरेर भ्याउ नढाँटी भन।
एकचोटि भ्याएको छ, सबै सब्जेक्ट
सबै सब्जेक्ट सरै हेरेर
सरलाई
घोकेरै एकदम इक्जामकै लागि।
होइन सम्झेर बुझेर पढेको के, इक्जामको फर्मेट सम्झेर के। अनि यो कमलले त पुरै भ्यायो होला।
यस।
गाइजहरू कस्तो बाटो रहेछ यार, कहाँ कहाँबाट ल्याउनु भयो हजुर दाइ?
अनि त्यहाँदेखि अनि यत्रो भाइमा चाहिँ के खान बिगारेर आएको सबै एकचोटि हेरेर।
के म भाइबा कहाँ बिग्रियो मेरो भाइबा त?
बायोकेमिस्ट्री के के सोधे आज?
मेरो भाइको चाहिँ बिलिरुबिन कसरी के को ब्रेकडाउनले बन्छ अरे, यस्तो यस्तो थियो के
के के भन्यौ त?
यार, हेमोग्लोबिनको ब्रेकडाउनले बन्छ नि। ओइ विभोर, के गरेको यहाँ बाहिर?
म त यहाँ मलाई अम्बा खाने।
कहाँ
अम्बा अम्बा काट्छु।
यहाँ बाटोमा यस्तो एक्लै हुन्छ यार, गाडी आएर ठोकिदिन्छ फेरि, एक्सिडेन्ट हुन्छ नि त।
ल ल ल ल हामीहरू ब्लग।
उयो पुलिसको गाडी आयो,
पुलिस।
पक्राइदेऊ पुलिसको गाडी, पक्राइदियो तिमीलाई, पुलिसको गाडी हो, तिमीलाई बैठाइदियो त्योमा। जम उतै ऊ भाइले बोलाइरहेछ।
के रे? के रे? गाइज, उता हेर्न सक्नुहुन्छ दुईटा भाइ। अनि के रे? गाइज यार, मलाई त हिँड्नै यार अलिक गाह्रो भइरहेछ क्या, खुट्टामा चोट लागेर बिजोग भएको छ अहिले। ओठ पनि अहिले चाहिँ सुनेकै छ है। के भएन ठिकै?
यति भएन।
कहाँ यत्रो चाँडो ठिक हुन्छ यो? गाइजहरू, यहाँ भाइहरूलाई हेर्न सक्नुहुन्छ। किन? किन र? अनि कसको फुटबल तिमीले आयो? फुटबल कसको?
श्रवण दाइको दिनु छ क्या, म खेल्ने हो क्या हामीहरू।
ए, फुटाएको छ नि त।
भागिरहेको।
न। थैत। निरोस। कबड्डीको म्याच थियो क्या हाम्रो कलेजबाट। त्यही गोल होइन क्या भाइ, कबड्डी थियो कि। अनि त्यहीमा गएको, अनि ऊ पुरै घस्रायो क्या त्यहीमा, त्यही रग्रियो क्या, रग्रेर यस्तो।
6 क्लासकोहरू कबड्डी खेलेर।
हो। ए, तिमीले कपाल काटेछौ आज।
हाम्रो स्कुलमा सेकेन्डरीमा।
हो। सो फाइनली गाइजहरू, अब आजको भ्लग चाहिँ यतै इन्ड गर्छु। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।